यतिखेर हेर्दै हुनुहुन्छ त्रिशुली खबर टिभी। 24 घण्टा ताजा खबरको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला।
प्रचण्ड र माधव नेपालले मैलाई नै हटाउने ग्रान्ड डिजाइन गर्न सकेनन् होला, अन्त कतैबाट भएको आदेश पालना भयो केपी शर्मा ओली। माधव कुमार नेपालको प्रस्ताव अष्टलक्ष्मी शाक्यद्वारा अस्वीकार, एमालेमै रहने। प्रतिगमनको मतियार बनेका सन्त महन्त ठाकुरको पतन भयो उपेन्द्र यादव। राप्ती प्रादेशिक अस्पताल तुलसीपुरका प्रमुखलाई अनेरा सयुले दल्यो कालो मोसो। रेशम चौधरी अझै पनि जसपामा नै छन्। देउवा सरकारबाट अब आश गर्न सकिँदैन डा बाबुराम भट्टराई। मन्त्री बन्न नपाएको भन्दै यी सांसदले छाडे माधव कुमार नेपालको एकाएक साथ। चुनावमा हारेको माधव कुमार नेपाललाई दोस्रो पोजिसनमा राख्दा कसरी हेपियो केपी शर्मा ओली। एकाएक प्रधान न्यायाधीशले छाडे संवैधानिक इजलास। निधि भन्छन् मेरो उम्मेदवारी कसैलाई रिटायर गर्न होइन। माधव कुमार नेपालतिर गएका 17 सांसद फेरि ओलीतिर फर्किने सम्भावना। र देउवाले प्रधानमन्त्रीको शपथ खाएको 1.5 महिना पुरा, अहिलेसम्म हुन सकेन मन्त्रीमण्डल विस्तार। देउवा सरकार अल्पमतमा पर्न सक्ने संकेत। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल त्रिशुली खबर टिभीमा। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन सदा झैँ आज पनि हामी तपाईहरुमाझ निकै महत्त्वपूर्ण खबरका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेरी हामीले साथ दिनुहोला। दर्शकबिन हाम्रो मेहनतको लागि एउटा सानो लाइक गर्न भने नभुल्नुहोला। दर्शकबिन अब लागौँ पहिलो खबरतर्फ। नेपाली काङ्ग्रेसका उपसभापति वीरेन्द्र निधिले आगामी निर्वाचनपछि नेपाली काङ्ग्रेसलाई पहिलो पार्टी बनाउन 14औं महाधिवेशनमा सभापतिको उम्मेदवारी दिने भएका छन्। सभापति पदका लागि उम्मेदवारी घोषणा गरेका उपसभापति निधिले शुक्रबार नयाँ बानेश्वर स्थित बानेश्वर ब्याङ्क्वेटमा सम्पर्क कार्यालयको उद्घाटन गर्दै आगामी निर्वाचनमा तीनवटै तहमा नेपाली काङ्ग्रेसलाई बहुमत प्राप्त गराउन आफूले सभापतिमा उम्मेदवारी दिन लागेको स्पष्ट पारेका छन्। उनले आफूले कसैलाई पराजित गर्न र कसैलाई असक्षम घोषित गर्नका लागि सभापतिको उम्मेद्वार बन्न नखोजेको पनि स्पष्ट पारेका छन्। आफू कसैलाई रिटायर गराउनका लागि सभापतिको उम्मेद्वार नभएको उल्लेख गर्दै उनले काङ्ग्रेसलाई मजबुत बनाउँदै रुख छापलाई हिमाल पहाड मधेसमा स्थापित गराउन र मतदाता र जनतासँग जोड्न आफ्नो उम्मेदवारी रहेको बताएका छन्। उनले भने, मलाई विश्वास छ नेपाली काङ्ग्रेसलाई आगामी 1-1.5 वर्षपछि हुने आम चुनावमा देशको सबै तहको चुनावमा रुख छापलाई जिताउन हामी सफल हुनेछौँ। मेरो सम्पूर्ण ध्यान नेपाली काङ्ग्रेसको सभापति हुनेमा छ। निधिले नेपाली काङ्ग्रेसको दूरदर्शिताका कारण देशमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापना भएको उल्लेख गर्दै वर्तमान प्रणाली र संविधानको स्वामित्व नेपाली काङ्ग्रेसले लिनुपर्ने धारणा व्यक्त गरेका छन्। आफूहरू सङ्घीय र संविधानको सफल कार्यान्वयनको पक्षमा रहेको कुरा जनतालाई बुझाउनु आवश्यक रहेको भन्दै उनले 14औं महाधिवेशनबाट काङ्ग्रेसलाई ताजा बनाएर वैचारिक रूपमा स्पष्ट र वैचारिक रूपमा प्रतिबद्ध बनाएर लैजानुपर्ने बताएका छन्। उपसभापति निधिले काङ्ग्रेस गुटभन्दा माथि उठ्नुपर्ने जनता तथा कार्यकर्ताहरूको चाहना रहेको पनि बताएका छन्। दर्शकबिन त्यसैगरी यता भने संवैधानिक परिषद सम्बन्धी अध्यादेश विरुद्धको रिटमाथि सुनाइ गर्न बस्ने संवैधानिक इजलासबाट प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा बाहिरिएका छन्। जबरालाई उक्त मुद्दामा स्वार्थ बाजिने भन्दै शुक्रबार रिट निवेदकहरूले इजलासमा नबस्न दबाब दिएपछि उनी इजलासमा नबस्ने भएका हुन्। निवेदनमाथिको सुनाइबाट प्रधान न्यायाधीश अलग हुने कि नहुने भन्ने बारे लामो बहसपछि जबराले रिट निवेदनको पेशी तोक्ने अधिकार वरिष्ठ न्यायाधीश दीपक कुमार कार्कीलाई दिएका छन्। त्यस्तै मुद्दाको फैसला हुने दिन जबरा बिदामा बस्ने भएका छन्। यसअघि इजलासमा रिट निवेदक ओमप्रसाद अर्याल, दिनेश त्रिपाठी, वरिष्ठ अधिवक्ता शम्भु थापाले प्रधान न्यायाधीश जबरालाई इजलासमा नबस्न सुझाव दिएका थिए। संवैधानिक परिषदमा पदाधिकारी नियुक्तिमा प्रधान न्यायाधीश पनि संलग्न रहेको भन्दै इजलासमा बस्न नमिल्ने जिकिर गरेपछि संवैधानिक इजलासका न्यायाधीशहरू छलफलमा जुटेका थिए। संवैधानिक परिषदले गरेका नियुक्ति खारेज सम्बन्धी मुद्दाको सुनाई अब राणा बिडाको संवैधानिक इजलासमा अर्को शुक्रबारलाई पेशी तोकिएको सर्वोच्च सूचना विज्ञ किशोर पौडेलले जानकारी दिएका छन्।
दर्शकबिन, त्यसैगरी यता भने नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले आफूलाई प्रधानमन्त्रीबाट हटाउनको लागि पुष्पकमल दाहाल प्रचण्ड र माधव कुमार नेपालले ग्रान्ड डिजाइन गर्न सक्ने ल्याकत नराख्ने भन्दै बरु अन्त कतैबाट भएको आदेश पालना गरेको टिप्पणी गरेका छन्। हिजो आज राति प्राइम टिभीबाट प्रसारण भएको जनता जान्न चाहन्छ कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। उनले कम्युनिस्ट पार्टी विभाजन गर्न आफूले भूमिका खेलेको भनेर लगाइएको आरोपमा कुनै सत्यता नभएको जिकिर गरेका छन्। उनले आफ्नो निशानामा अदालत, निर्वाचन आयोग र सभामुख नभएको स्पष्ट पारेका छन्। बरु अदालतले दुनियाँमा कहीँ नभएको फैसला गरेको पनि उनको भनाइ छ। अदालतले शेरबहादुर देउवालाई प्रधानमन्त्री नियुक्ति गर्न परमादेश दिएको विषयमा उनले यस्तो टिप्पणी गरेका छन्। त्यस्तै एमाले अध्यक्ष केपी शर्मा ओलीले प्रचण्ड र माधव नेपालले नेपालको वामपन्थी आन्दोलनलाई धोका दिएको आरोप समेत लगाएका छन्। उनले अहिले पनि एमाले नेपालको पहिलो नम्बरको पार्टी भएको भन्दै आगामी निर्वाचनमा पनि पहिलो पार्टी हुने ठकुवा गरेका छन्। उनले एमालेलाई पहिलो पार्टी बनाउने काम आफूले नै गरेको पनि जिक्र गरेका छन्। विगतमा माधव कुमार नेपाल नेतृत्वमा रहँदा एमाले मुख देखाउन पनि लाज लाग्ने गरी चुनाव हारेको स्मरण गराएका छन्। उनले माधव नेपाल र प्रचण्ड हिरो मात्रै नभएर सुपर स्पाइडर म्यान हो नि भन्दै व्यङ्ग्य समेत गरेका छन्। कार्यक्रममा पत्रकार ऋषि धमलासँग कुरा गर्दै उनले यस्तो बताएका हुन्। पत्रकार धमलाले माधव नेपाल त हिरो हुनुभयो नि भनेर सोधेको प्रश्नमा उनले भने, हो, प्रचण्ड 1 नम्बर हिरो, माधव नेपाल 2 नम्बर हिरो, अरू तेस्रो नम्बर हिरो, उहाँहरू त सुपर स्पाइडर म्यान हो नि भन्दै व्यङ्ग्य गरेका छन्। उनले माधव नेपालले पार्टी फुटाएको कुरालाई मान्न नसक्ने पनि टिप्पणी गरेका छन्। उनले भने, यो असंवैधानिक छ, गैर कानुनी छ, जालझेलपूर्ण छ, षड्यन्त्रपूर्व छ। उनले माधव नेपाललाई आफूले पेलेको र हेपेको भन्नु पनि गलत भएको स्पष्ट पारेका छन्। पार्टीको 9औं महाधिवेशनमा पराजित हुँदा पनि माधव नेपाललाई दोस्रो पोजिसनमा राखेको उनको भनाइ थियो। उनले माधव नेपालको पोलिटिक्स सिद्धिसकेको पनि दावी गरेका छन्। प्रचण्डले माधव नेपाल त हिरो हो भन्नुभएको छ नि भनेर पत्रकार धमलाले सोधेको प्रश्नमा उनले भने, हो, प्रचण्ड 1 नम्बर हिरो, माधव नेपाल 2 नम्बर हिरो, उहाँहरू त स्पाइडर म्यान नै हो, कुरै नगरौँ। दर्शकबिन, त्यसैगरी दल दर्ताका क्रममा निर्वाचन आयोगले विवादास्पद निर्णय गरेको भन्दै कानुनी उपचार खोज्ने निर्णय गरेको नेकपा एमाले आइतबार अदालत जाने भएको छ। शुक्रबार बसेको सो पार्टीको केन्द्रीय समिति बैठकले पार्टीले कारवाही गरेका सांसदहरूको शनाखतका लागि समेत मान्यता दिएर आयोगले नयाँ पार्टी दर्ताको प्रमाणपत्र दिएको भन्दै कानुनी उपचार खोज्ने निर्णय गरेको थियो। बिहिबार बसेको केन्द्रीय कमिटी बैठकको निर्णय अनुसार सर्वोच्च अदालतमा रिट निवेदन दिने तयारी भइसकेको एमाले केन्द्रीय कार्यालयका सचिव समेत रहेका केन्द्रीय सदस्य शेरबहादुर तामाङले जानकारी दिएका छन्। केन्द्रीय कमिटी बैठकले निर्णय गरिसकेको छ। उक्त निर्णय अनुसार आवश्यक तयारी भइसकेको छ। सम्भवतः हामी आइतबार निवेदन दर्ता गर्छौं, तामाङले भनेका छन्। एमाले संसदीय दलका उपनेता समेत रहेका सुभाष नेमाङले जतिसक्दो चाँडो अदालत जाने गरी आन्तरिक तयारी भइरहेको बताएका छन्। हाम्रा कानुन व्यवसायहरूसँग छलफल भइरहेको छ, यही दिन भन्ने छैन तर जतिसक्दो चाँडै नै जान्छौँ, नेमाङको भनाइ छ। त्यसलाई मान्यता नदिन मुद्दा दायर गर्ने तयारी गरेको हो। यसअघि नै एमाले पार्टीले माधव नेपाल सहित 14 सांसदलाई कारबाही गरेकाले ती सांसदको शनाखत नगराउन निर्वाचन आयोगलाई आग्रह गरेको थियो। हामीले सरकारले ल्याएको अध्यादेश गलत थियो भनेका थियौं, ती केन्द्रीय सदस्यले भने। अध्यादेशलाई आधार मान्ने हो भने पार्टीले कारबाही गरेका मान्छेको शनाखत गरिएको छ, त्यसैले केन्द्रीय समितिले निर्णय गरे हामी मुद्दामा जान्छौँ। एमाले माधव नेपाल सहित 14 सांसदलाई कारबाहीको सूचना सभामुखलाई दिएको थियो, तर सभामुख अग्निप्रसाद सापकोटाले एमाले सांसदका रूपमा प्रतिनिधि सभामा 121 सांसद र राष्ट्रिय सभामा 33 सांसद रहेको जानकारी आयोगलाई पठाएका थिए। सभामुखले 15 दिनभित्र सूचना टाँस्नुपर्ने व्यवस्था कानुनमा छ। निर्वाचन आयोगले हतार हतार त्यति समय नपर्खी निर्णय गरेको छ। ती केन्द्रीय सदस्यले भने आयोगले तत्काल शनाखत गर्नुपर्ने कुनै कारण थिएन। सभामुखले विचाराधीन राखेको सांसदलाई कारबाही गर्ने विषयमा निर्णयमा पुग्नुहुन्थेन। नेकपा एमालेबाट विभाजन भएर बुधबार माधव नेपाल नेतृत्वमा नेकपा एकीकृत समाजवादी दर्ता भएको छ।
दर्शकवृन्द, त्यसैगरी यता भने जनता समाजवादी पार्टीका अध्यक्ष उपेन्द्र यादवले दलदलमा फँसेकाहरूलाई सरकारले अध्यादेश ल्याएर उद्धार गरेको टिप्पणी गरेका छन्। प्रतिगमन विरुद्धको आन्दोलन छोडेर केपी शर्मा ओलीको असंवैधानिक कदमको मतियार बन्न पुगेकाहरू दलदलमा फसेपछि प्रधानमन्त्री शेरबहादुर देउवाले उद्धार गरेको यादवले बताएका छन्। दलदलमा फँसेका व्यक्तिहरू पार्टीबाट गएपछि जसपाको राजनीतिक कोर, संघीयता र लोकतन्त्रको मान्यतालाई रक्षा गर्नेतर्फ अगाडि बढ्ने उनको भनाइ छ। जनता समाजवादी पार्टी नेपालले शुक्रबार जनकपुरमा आयोजना गरेको अभिमुखीकरण कार्यक्रममा यादवले केही साथीहरूले जसपामा मधेस मुद्दा हराएको गलत र झुट्टा भ्रम फैलाउने काम गरेको समेत बताएका थिए। जसपा विभाजन नभएको उल्लेख गर्दै उनले भने, वर्षाको पानीमा चिप्लिएर केही व्यक्ति पार्टी बाहिर पुगेका छन्। महन्त ठाकुर लोकतन्त्र समाप्त गरी स्वेच्छाचारी ढङ्गबाट एउटै सांसदलाई दुईपटक भङ्ग गरेका पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीको मतियार बनेको अध्यक्ष यादवले टिप्पणी गरेका छन्। मधेस मुद्दा राष्ट्रिय मुक्तिको मुद्दा भएको उल्लेख गर्दै अध्यक्ष यादवले समय अनुसार परिवर्तन नभई संविधान समाप्त हुने चेतावनी समेत दिएका छन्। त्रुटिपूर्ण र गलत संविधान संशोधनका लागि सडक र सदनबाट सङ्घर्ष भइरहेको छ, यादवले भनेका छन्। हाम्रो प्रयास संविधानको सकारात्मक पक्षको रक्षा गरी त्रुटिलाई संशोधन गर्नु हो। आरक्षण, शासकीय स्वरूप, निर्वाचन प्रणाली, जनसङ्ख्याको आधारमा समानुपातिक समावेशी, सामाजिक न्यायको प्रत्याभूति गराउने, न्यायपालिकाको न्यायप्रणालीको सवालमा संविधान संशोधन आवश्यक रहेको यादवको भनाइ छ।